नेपाल कम्युनिस्ट पार्टी नेकपा को अर्घाखाँची जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेला कार्यक्रमका श्रद्धेय अध्यक्ष तथा जिल्ला कमिटिका अध्यक्ष कमरेड, यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यू जो आउँदै हुनुहुन्छ, अर्का स्थायी कमिटीका सदस्य हाम्रा युवा एउटा नेपालको प्रगतिशील सांस्कृतिक आन्दोलनका धरोहर मेरा ऐतिहासिक मित्र सँगसँगै नेपालका खानेपानी मन्त्री कमरेड मणि थापाज्यू, यसै गरिकन हाम्रो पार्टीका केन्द्रीय महाधिवेशन आयोजक समितिका सदस्य तथा राष्ट्रिय सभाका सदस्य कमरेड चन्द्रबहादुर खड्काज्यू, हाम्रो पार्टीका केन्द्रीय महाधिवेशन आयोजक समितिका सदस्य तथा जिल्ला इन्चार्ज कमरेड नरजित मियाज्यू, सँगसँगै केन्द्रीय आयोजक समितिका सदस्य तथा हाम्रो 5 नम्बर प्रदेशका सांसद रामजी घिमिरेज्यू, अन्य अर्का 5 नम्बर प्रदेशका सांसद तथा केन्द्रीय आयोजक समितिका सदस्य जालपा भूषालज्यू, लक्ष्मण रायमाझी केन्द्रीय आयोजक समितिका सदस्य आदरणीय दाजु लक्ष्मण रायमाझीज्यू, नरेन्द्र कुमार छेत्रीज्यू केन्द्रीय आयोजक समितिका सदस्य आदरणीय गुरु भोजबहादुर शाहज्यू, मेरो उहाँ पनि गुरु हुनुहुन्छ। अनि केन्द्रीय आयोजक समितिका सदस्य बिजुला रायमाझीज्यू र अन्य केन्द्रीय आयोजक समितिका सदस्यज्यूहरू र प्रदेश कमिटी, जिल्ला कमिटी र सम्पूर्ण पालिका कमिटी र सम्पूर्ण गाउँ कमिटी र सँगसँगै सम्पूर्ण पार्टी सदस्य र शुभचिन्तक समस्त कमरेडहरूमा म पार्टी केन्द्रीय समितिको तर्फबाट हार्दिक क्रान्तिकारी लाल सलाम। म आज यो समारोहमा धेरै विषय राख्ने मैले सोचिरहेको छैन। यसका पछाडि केही कारणहरू छन्। म धेरै लामो समयदेखि बचपन कालदेखि तपाईहरूको काखमा हुर्किएको मान्छे हो। म मेरो काम कारबाही, मेरो ऐतिहासिक भूमिका, मेरो जिम्मेवारीका कामहरूको विषयमा, मैले लिएका राजनीतिक विचारहरूको विषयमा मैले ऐतिहासिक रूपमा र पछिल्लो चरणमा मैले आफ्ना भनाइहरू पटक पटक राखिसकेको छु, पालिका स्तरमा पनि राखिसकेको छु र मैले विभिन्न मिडियामा पनि राखिसकेको छु। आजको दुनियाँमा ती कुराहरू तपाईँहरूले सबै सुनिसक्नु भएको छ जस्तो लाग्दछ। आज म यहाँ उपस्थित हुनुको मुख्य कारण तपाईँ हाम्रो बीचमा प्रत्यक्ष देखभेट, शिष्टाचार, तपाईँ हाम्रो स्थितिको बारेमा एकचोटि शिष्टाचार गर्ने, एकचोटि देखभेट गर्ने मन मलाई लागिरहेको थियो। प्रत्यक्ष रूपमा तपाईँहरूको अनुहार मलाई पढ्ने मन लागिरहेको थियो, अनुहार कस्तो भइरहेछ, मेरो अनुहार पनि तपाईँले यसो बुझ्ने चेष्टा गरिरहनु भएको छ जस्तो लाग्छ। एउटा हिन्दी फिल्ममा एउटा कहावत छ, भनाइ छ नाना पाटेकरको, क्या बताऊं तुझे भन्ने छ नि, क्या बताऊं तुझे, मैं जिन्दगी हूँ मैं बन्दगी हूँ भन्दै जान्छ नि। भनेपछि हाम्रो तपाईँ हाम्रो सम्बन्ध भनेको धेरै बताइरहनु पर्दैन। एक आपसमा देखभेट गरिसकेपछि अनुहार पढेपछि थाहा लाग्छ जस्तो लाग्दछ। एकजना बहिनीले मलाई आजभन्दा 15 दिन पहिला फोन गर्नुभएको थियो। त्यो फोनमा मलाई के भन्नुभएको थियो भने, दाई यहाँ त सबै तपाईँको विरोध गर्छन् भन्नुभयो। मलाई पनि टोपबहादुर रायमाझीको विरोध गर्नुपर्छ भनेर दबाब दिइरहेछन् भन्नुभयो। होइन, ती मित्रहरूले, मेरा साथीहरूले साँच्चै रिसाएर विरोध गरेका हुन् कि मायाले विरोध गरेका हुन् भन्ने मैले भने। धेरै रिसाएर विरोध गरे जस्तो त लाग्दैन, माया त भित्रभित्र छ, तर रिस भने पोखिरहेछन् भन्नुभयो। र मैले एक हप्ता तपाईँ पर्खिनुहोस् बहिनी, म आउँछु। उहाँको रिसबाट विरोध गर्नुभएको कि उहाँले मायाले विरोध गर्नुभएको म बुझ्छु, त्यसपछि तपाईँलाई बताउला भने। म यसभन्दा पहिले एक हप्ता जति जिल्लामा म घुमेँ, एक हप्ता 10 दिन सबैको परिस्थिति बुझ्ने काम भयो, पालिकाहरूमा जाने काम भयो। म काठमाडौँ गएँ। काठमाडौँ जाँदा फेरि बहिनीले फोन गर्नुभयो कि दाई तपाईँ एक हप्ता 10 दिन बसिसकेपछि त तपाईँले के औषधि खुवाउनु भयो, सबैले तपाईँको प्रशंसा गर्छन् भन्नुभयो, सबैले तपाईँलाई मायाले पो गाली गरेर रहेछन् भन्नुभयो। मैले आजको यो कार्यक्रममा तपाईँको अनुहार पढेको छु, तपाईँको जिताजाग्ता अनुहार, तपाईँहरूले सुखमा पनि साथ दिनुभएको छ, दुःखमा पनि साथ दिनुभएको छ। हामीले पनि तपाईँहरूलाई दुःखमा पनि साथ दिएका छौँ, सुखमा पनि साथ दिएका छौँ। यो घनिष्ठ सम्बन्ध छ हाम्रो। आज यो कार्यक्रमले बताउँछ कि जिन्दगी के हो, इतिहास के हो, वर्तमान के हो, भविष्य के हुँदैछ, हामी एकै ठाउँमा अगाडि बढ्दैछौँ भनेको एउटा चित्र हो यो। यो एउटा सहभागिता हो। यो मैले त्यसरी पढिरहेको छु। मैले आज धेरै कुरा बोल्ने भन्दा पनि भर्सक हाम्रो अतिथि कमरेडहरूलाई, कमरेड मणि थापा र कमरेड शङ्कर पोखरेलजीलाई अलिक चाँडै आइदिए हुन्थ्यो र उहाँ अलि लामो बोल्दै हुन्थ्यो। मैले लास्टमा थोरै बोलेर छोड्नु पर्ला भन्ने ठानेको थिएँ, उहाँ आउँदै हुनुहुन्छ, त्यस कारणले म यहाँ बिचमा बोल्दैछु। म यहाँहरूलाई के जानकारी गराउँछु भने, हामीले देशको राजनीति परिस्थिति असाध्यै विषम परिस्थितिबाट गुज्रिरहेको छ। राजनीति यो सिधा रेखामा जाँदैन, सरल रेखामा जाँदैन। यसले उकाली ओह्राली, लडाइँहरू, हार जितहरू, सफलता असफलताहरू यसले सँगसँगै बेहोरेर जान्छ। सँगसँगै हामीले बेहोरेर अगाडि बढ्न पर्ने हुन्छ। यो उतार चढावको बीचबाट अगाडि बढ्छ भन्ने कुरा स्वतः सिद्ध छ। मैले जुन बेलामा राजनीति सुरु गरेको थिएँ 2030 सालमा, 30 सालबाट राजनीति गर्दा राजाको निरङ्कुश व्यवस्थाको विरोधमा लड्नुपर्छ भन्दा मलाई पागल भन्थे मान्छेहरूले, यो बौला हो भन्थे। राजा भनेको विष्णुको अवतार हो, राजाको व्यवस्थालाई कसैले पनि ध्वस्त गर्न सक्दैन। राजा भनेको देवता हो, राजाको विरुद्ध गर्नु भनेको पहाडमा गएर टाउको ठोक्नु हो, पहाड भत्किँदैन, टाउको फुट्छ। फलानु माझी सिद्धिने भयो भनेर धेरैले गाली पनि गरे। हामी थोरै थियौँ, तर हाम्रो विचार ठिक थियो। हामी धेरै वर्ष झन्डै झन्डै हाम्रो अग्रजहरू त 70 वर्ष लड्नुभयो, हामी पनि 45-48 वर्ष हामी पनि लडिसक्यौँ। र हामीले अन्त्यमा त्यो राजाको सिंहासन, विष्णुको अवतारलाई 240 वर्षको इतिहासलाई ध्वस्त गर्यौँ र हामीले सङ्घीय गणतन्त्र ल्यायौँ। पहिला पहिला मलाई चाहिँ नि टोपे बौला भन्थे, टोपबहादुर पनि भन्ने थिएन। आजभोलि टोपबहादुरजी भन्नुहुन्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, हाम्रा जनताहरूले टोपबहादुरजी भन्नुहुन्छ। पहिला पहिला बिग्रेर काठमाडौँ पढ्न जाने मान्छेहरूलाई पढेर के भयो, टोपे जस्तो होला भन्थे। आजभोलि चाहिँ पढेर टोपबहादुरजी जस्तो हुनुपर्छ भन्छन्। यसलाई भन्नुहुन्छ भनेदेखि इतिहासमा सही काम गर्यो भने, सही स्टेप लियो भने हामीले जित्न सक्छौँ, हामी सफल हुन सक्छौँ। यो हामीले आफै प्रमाण छौँ। हामीले भनेका कुरा हामीले लागू गरेका छौँ र हामी देखाएका छौँ। हामीले 10 वर्षको जनयुद्ध गर्दा धेरै मान्छे भागे। हेर्नुहोस्, अहिले नाम नभनौँ, एकजनाको नाम त लिउँ जस्तो लाग्छ, नारायण काजी श्रेष्ठी। नारायण काजी श्रेष्ठी जनयुद्ध गर्नुपर्छ भन्दा पार्टी फुटाल्नु भयो र उहाँले अब जनयुद्ध हतियार उठाउनु भयो भने मलाई जानकारी गराउनु होला है लुक्ने ठाउँमा। पार्टी छोडेपछि किन लुक्ने ठाउँ चाहियो, तपाईँलाई कसैले केही गर्दैनन् भन्दा पनि लुक्ने ठाउँ चाहियो अरे भनिसकेपछि पछिबाट चाहिँ हामी युद्धलाई सफल पारेर, आन्दोलनलाई सफल पारेर राजतन्त्रलाई ध्वस्त गरिसकेपछि त सबभन्दा अगाडि त उहाँ आउनुभयो नेता हुन। लड्ने एकातिर, यसको उपयोग गर्ने अर्कातिर, एउटाले कमाउने, एउटाले समाउने, अर्को रमाउने भन्ने हुन्छ नि। यो इतिहासमा यस्तो हुने गरेको छ, यो हामी सबैलाई जानकारी छ। र हामीले धेरै पार्टीहरू, म मोहन विक्रमको पार्टीमा 20 वर्ष काम गरेको मान्छे हुँ। मोहन विक्रमजीको पार्टीमा 20 वर्ष काम गर्दा अब मोहन विक्रमको तालले काम लाग्दैन कि जस्तो लाग्यो र मोहन विक्रमजीलाई छोड्ने स्थिति आयो र मोहन विक्रमजीलाई हामीले साथ दिइरहेको भए हाम्रो पार्टी कहाँ पुग्थ्यो होला। त्यसपछि हामीले ठिक निर्णय गरेछौँ। त्यसपछि हामीले माओवादी एकता केन्द्र बनायौँ, हामीले युद्ध गऱ्यौँ, त्यसमा पनि ठिकै गऱ्यौँ। त्यसपछि लडाइँको बेलामा पार्टीमा पनि माओवादी हुँदा बाबुराम भट्टराईलाई साथ दियो, बाबुराममाथि अन्याय भयो भनेर। त्यसपछि शान्ति प्रक्रियामा आइसकेपछि संविधान बनाइसकेपछि बाबुराम छोड्नुभयो। यसो विचार गरियो, बाबुरामको पनि काम लाग्ला जस्तो लागेन, बाबुरामजीको पछि लागेको भए अहिले के हालत हुन्थ्यो। त्यसपछि हामीले फेरि शान्ति प्रक्रियामा आइसकेपछि संविधान निर्माण गरिसकेपछि हामीले फेरि के छ भने हामीले संविधान निर्माण गर्यौँ। संविधान निर्माण गरिसकेपछि संविधान कार्यान्वयनको सन्दर्भमा हामीलाई के छ भनेदेखि अब राजनीतिक क्रान्तिको एक हदसम्म अन्त्य र अब विकास र समृद्धिको एजेन्डा अगाडि बढाउनुपर्छ, समाजवादमा पुग्नुपर्छ भन्ने हामीले लक्ष्य बनायौँ, सबैले लक्ष्य बनायौँ। त्यो बनाइसकेपछि अब दुई तिहाई बहुमतको सरकार चाहिन्छ भनेर हामीले सहकार्य गऱ्यौँ। पहिला स्थानीय चुनावमा हामी अलग अलग लड्यौँ, धेरै ठाउँमा हार्यौँ। अनि पछि प्रदेश र केन्द्रीय चुनावमा हामी लड्यौँ, हामीले झन्डै दुई तिहाई हामीले जनादेश प्राप्त गर्यौँ। फुट्दा के हुन्छ, जुट्दा के हुन्छ भन्ने कुरा त्यहाँबाट अनुभव गर्न सकिन्छ। त्यसपछि हामीले अब पार्टी एकता गर्नुपर्छ भनेर पार्टी एकता गर्यौँ। यो सबैलाई विदितै छ। पार्टी एकता गरिसकेपछि अब विकास र समृद्धिको नेतृत्व गर्ने भयो। पार्टी एकता गर्दा हामीले 5वटा बुँदामा हामीले सहमति गरेका थियौँ मुख्य गरिकन। पहिलो बुँदा हो नेकपा एमाले र नेकपा माओवादीको रूपमा पार्टी एकता गर्दा हामीले दुईटा अध्यक्षलाई के गर्ने भन्ने हो। त्यस कारणले हामीले दुईटै अध्यक्ष बनाउने। पहिलो अध्यक्ष केपी शर्मा ओली, दोस्रो अध्यक्ष हामीले प्रचण्डजीले बनाउने भन्यौँ। त्यो कुरा मिलिहाल्यो। दोस्रो कुरा हामीले के गर्यौँ कि विचारमा के गर्ने भन्ने कुरा आयो। विचारमा हामीले पूर्व एमाले जनताको बहुदलीय जनवाद भनेको, पूर्व माओवादीले 21औं शताब्दीको जनवाद भनेको, एउटाको कुरा मान्दा अर्को चाहिँ अलिकता ह्युमिलेसन, अलि निराश होला भनेर हामीले के गर्यौँ भने दुईटै विचारहरूलाई महाधिवेशनको छलफलको विषय बनाउने भन्यौँ र जनताको जनवाद भनेर हामीले सहमति गर्यौँ, बीचको बाटो अपनायौँ। दोस्रो कुरा। तेस्रो कुरामा हामीले तेस्रो विषयमा के सहमति गर्यौँ भने हर निर्णय गर्दा, निर्णय पार्टीमा निर्णय गर्दा हर कमिटीमा सहमतिबाट निर्णय गर्ने भन्यौँ। किन त्यो सहमतिबाट निर्णय गर्ने भन्यो भने हाम्रो रेसियो पार्टी एकता गर्दा 60-40 को रेसियो थियो। 60-40 को रेसियो भएको कारणले हामीले सहमतिबाट गर्यौँ। किनभने पूर्व एमालेको हैसियत 60%, पूर्व माओवादीको हैसियत 40%। त्यस कारणले निर्णय गर्दाखेरि 60% 40%लाई अन्याय होला भनेर हामीले सहमतिबाट गर्ने भन्यो। त्यो निर्णय माओवादीलाई मध्यनजर गरेर गराइएको निर्णय थियो, अन्याय नहोस् भनेर। अर्को छ चौथो कुरा, प्रधानमन्त्रीको विषयमा के गर्ने भन्दा आलो पालो गर्ने भन्यौँ 60-40 को आधारमा। अर्को पाँचौँ कुरा, महाधिवेशन पनि हामी सहमतिबाट गर्ने भन्यौँ, किनभने त्यहाँ पनि 60-40 को रेसियो होला भनेर। एक किसिमले हामीले पार्टी एकता गर्यौँ। तर पार्टी एकता गरिसकेपछि, पार्टी एकता गर्नुभन्दा पहिले हामीले एक नम्बर अध्यक्ष केपीलाई बनाइसकेका थियौँ र चुनाव जितिसकेपछि संसदीय दलको सर्वसम्मत नेता हामीले केपी शर्मा ओलीलाई बनायौँ। त्यसको प्रस्तावक पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो, समर्थक माधव नेपालजी हुनुहुन्थ्यो, कमरेड माधव नेपाल। उहाँहरूको प्रस्तावमा हामीले ताली पिट्यौँ, सर्वसम्मत निर्णय गर्यौँ। अब विकास र समृद्धिको एजेन्डा अगाडि बढ्यो। केपीजीको चाहिँ नेतृत्वमा कामहरू तीव्र रूपमा अगाडि बढ्न थाले, तर कामहरू राम्रा काम भइरहेका थिए। राम्रा काम हुँदै गर्दा कसै कसैलाई राम्रा काम गर्दा रिस उठ्ने, कसै कसैलाई राम्रो लाग्ने हुँदो रहेछ। आम नेपाली जनतालाई त्यो राम्रो काम गरेको मन पर्यो। केही नेताहरूलाई त्यो राम्रो काम गरेपछि अब केपी शर्मा ओली हाई हाई हुने भए, स्थापित हुने भए। त्यस कारणले अब हाम्रो पालो आउँछ कि आउन्न भन्दा उहाँहरूलाई अलि चिन्ता लाग्न थाल्यो। यसो भइसकेपछि अब त्यहाँ समस्या भयो। अब के गर्ने भन्ने कुरा हो। के गर्ने भन्दाखेरि अब केपी शर्मा ओलीलाई कमजोर कसरी पार्ने, केपी शर्मा ओलीलाई कसरी चाहिँ विस्थापित गर्ने, केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट नहटाएसम्म त आफ्नो पालो नआउने भयो। अर्को चुनावमा के हो के हो, चुनाव जितिन्छ कि हारिन्छ। यही पालोमा दुई तिहाईको झन्डै भएको बेलामा यही पालोमा आफू कसरी बन्ने, नेता बन्ने, प्रधानमन्त्री र पार्टी अध्यक्ष बन्ने भन्ने कुरा हो। अब सहमतिबाट गर्ने निर्णय त सहमति हुँदैन।
म टुँडिखेलमा।
अब बहुमतमा जाने कुरा, बहुमत र अल्पमतको कुरा छैन, सहमतिबाट गर्ने भनेको छ।
कहाँ छ?
कसरी हटाउने भनेपछि अब काम गर्दै जाँदा विभिन्न किसिमका बहाना र विभिन्न किसिमका आरोपहरू लाउन सुरु भयो। जो आरोप तथ्यसँग सम्बन्धित थिएनन्
ल ल।
ती आरोपहरू सुरु भएर उहाँहरूले पटक पटक आरोपपत्रहरू भए नभएका आरोपपत्रहरू पेश गर्न थाल्नुभयो। र त्यति मात्रै होइन, अब केपी शर्मालाई ओलीलाई हटाउँदा एक्लै जाने पूर्व माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डले सक्ने कुरा भएन। अब एमाले भित्रको एउटा गुटलाई समातेर माधव नेपालसित सहकार्य गरेर समीकरण बनाएर त्यसपछि केपी शर्मा ओलीलाई पार्टी र पार्टीको नेताबाट र प्रधानमन्त्रीबाट हटाउने भन्ने उहाँहरूले योजना बनाउनु भयो। अनि झलनाथ खनालजी राष्ट्रपति बन्ने, अनि माधव नेपालजी पार्टी अध्यक्ष बन्ने, पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री बन्ने भागबन्डा गरिसक्नुभयो र त्यसपछि ओलीलाई हटाउने अभियानमा चाल्नुभयो। त्यसो गर्दा के हुने भयो भनेदेखि पार्टी फुटतिर जाने कुरा भयो। सर्वसम्मत अध्यक्ष र प्रधानमन्त्रीलाई हटाइसकेपछि के हुन्छ? पार्टी त विभाजन हुन्छ। त्यस कारणले हामीले अभियान सञ्चालन गर्यौँ कि यो पार्टीलाई बचाउनु पर्छ, पार्टीमा शक्ति सन्तुलन मिलाउनु पर्छ, पार्टीमा सहकार्य गर्नुपर्दछ, पार्टीका अन्तर्विरोधहरूलाई विचारहरूलाई हामीले पार्टीभित्र छलफल गरेर टुङ्गाउनु पर्छ, यसको लागि अन्तर्विरोधको हल गर्नुपर्छ, समाधान गर्नुपर्छ, समस्याहरूको समाधान गर्नुपर्छ भनेर हामीले पहल गर्यौँ। तर उहाँहरूले सुन्नु भएन र हामीले जुन पार्टी एकताको अभियान चलायौँ, चलाउँदाखेरि हामी निर्णायक भयौँ। हामी सचिवालयमा निर्णायक भयौँ, हामी स्थायी कमिटीमा निर्णायक भयौँ, हामी सेन्ट्रल कमिटीमा निर्णायक भयौँ, हामी संसदमा निर्णायक भयौँ र कतै पनि कसैले पनि बहुमत पुर्याउन सक्ने स्थिति भएन। त्यसपछि हामीले पार्टी बचाउने भइयो भनेर हामी ढुक्क भयौँ। हामी 6 महिनासम्म, 6 महिना पहिले यो पार्टी फुट्नेवाला थियो, तर हामीले चाहिँ 6 महिनासम्म अभ्यास गरेर मेहनत गरेर यो पार्टीलाई हामीले के छ भने एक फुटबाट बचायौँ। हामी ढुक्क भयौँ। साथीहरूले के छ भने ऐ मणि थापाजीले राख्नुभयो 83 जनाको सिग्नेचर गरेर जो 6 महिनासम्म अभ्यास गर्नुभयो संसदमा बहुमत पुर्याउनको लागि 83 जनाको सिग्नेचर गरेर उहाँले केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई अविश्वासको प्रस्ताव पेश गर्ने उद्देश्यले विशेष अधिवेशनको माग गर्न जानुभयो। विशेष अधिवेशनको माग गर्ने भनिसकेपछि अब 25% सांसदहरूले, संघीय सांसदको 25% सांसदले विशेष अधिवेशन बोलाउन सक्छ, उहाँहरूको त्यो हैसियत पुग्छ। 83 जना, यद्यपि 83 जनामा 83 जना सांसदमा दुईतिर सही गर्ने पनि थिए 10-15 जना, त्यो छोडिदिउँ, तर विशेष अधिवेशन बोलाउने हैसियत उहाँहरूसित थियो। तर उहाँहरूले सरकार ढाल्ने, केपी शर्मा ओलीलाई ढाल्ने हैसियत थिएन। 275 जना संसद मध्ये त्यसको 50%, 50%मा कति हुन्छ भन्नुहुन्छ भने 138 जना हुनुपर्ने हुन्छ। मानव दुईतिर सिग्नेचर गरेका भए पनि उहाँहरूसित 83 जना मात्रै संसद रहे। 6 महिना लाएर 83 जनाको चाहिँ उहाँहरूले हैसियत पुर्याउनु भयो। सरकार गिराउन सक्ने हैसियत छैन। त्यसको लागि उहाँले प्रतिपक्षसँग सहारा लिनुभयो। प्रतिपक्षले ठिक छ सरकार ढालौँ हाम्रो साथ हुन्छ भनेर लगाइदियो। सरकार ढाल्नको लागि प्रतिपक्षले साथ दिनेवाला थियो, तर सरकार बनाउनको लागि प्रतिपक्षले साथ दिनेवाला थिएन। त्यस कारणले सरकार ढालिसकेपछि सरकार सडकमा, राजावादीहरूले राजा आऊ देश बचाऊ भनिरहेका स्थिति थियो, आन्दोलन गरिरहेको स्थिति थियो। त्यो स्थितिमा सरकार बन्न सकेन भने देश सरकार विहीन हुने, सरकार सडकमा जाने, हाम्रा परिवर्तनका मुद्दाहरू, हाम्रो संविधान, हाम्रो सङ्घीय गणतन्त्र सिस्टम नै सिद्धिने, धराशयी हुने सम्भावना देखा पर्यो। प्रतिपक्षले सरकार ढाल्नको लागि अविश्वास प्रस्ताव पेश गर्ने कुरालाई जायज मानिन्छ, तर पार्टीभित्रकै नेता र सांसदहरूले यो सरकार ढाल्ने कुराको जो पहल गर्नुभयो त्यसलाई जायज मानिन्न, त्यसलाई अपवित्र मानिन्छ, त्यसलाई पवित्र मानिन्न, त्यो गलत मानिन्छ। त्यस कारणले केपी शर्मा ओलीजीले जुन संसद विघटन गरेर मध्यावधि चुनावमा जाने जुन किसिमको पहल गर्नुभयो, कमसे कम यो सिस्टम त बच्यो। अब चुनावमा गएर जसले जित्ला, तर सिस्टम त बच्यो। तर साथीहरूले सिस्टम बचेपछि त फेरि हामीले 50 वर्ष 70 वर्ष लडेर ल्याएको जुन व्यवस्था छ त्यो धराशायी भयो भने फेरि कम्युनिस्टहरू उठ्ने सम्भावना थिएन, यो सिस्टम नै डुब्ने सम्भावना थियो। हामीले लडेर ल्याएको व्यवस्था पहिलो कुरा हो, सरकार दोस्रो कुरा हो। सरकार त फेरि पनि आउँछ, व्यवस्था नै पल्टियो भने सरकार आउँदैन, हाम्रो चुनाव लड्ने ठाउँ पनि हुँदैन, निरङ्कुश व्यवस्था फेरि फर्कियो भने के हुन्छ भन्ने सोचेर केपी शर्मा ओलीजीले जुन संसद विघटन गरेर मध्यवादी चुनावमा जाने जो फैसला गर्नुभयो त्यसलाई हामीले प्रगतिशील कदम मान्नुपर्छ। प्रगतिशील कदम, अग्रगामी सोच हो त्यो। र माधवजीले र प्रचण्डजीले जो गर्नुभयो त्यो पश्चगामी सोच हो, त्यो यो सिस्टमलाई डुबाउने सोच हो। त्यस कारणले उहाँहरूले बहुत भुल गर्नुभयो, गलत गर्नुभयो। हामीले पटक पटक भन्यौँ, तपाईँहरू यस्तो हरकत नगर्नुहोस्। केपी शर्मा ओलीसँग तपाईँहरूले जे स्टेप चाल्नुहुन्छ त्यसको त्योभन्दा 10 गुणाका बढी स्टेपहरू छन्, तपाईँहरूले सक्नुहुन्न। हामीले त प्रचण्डजीलाई भनेका थियौँ, बाबुराम जस्तो सोझो मान्छे, अनि पछि मोहन वैद्य जस्तो गुरु, अरू विप्लव जस्तो सँग खेले जस्तो होइन, तपाईँले यो हरकत नगर्नुहोस्। तपाईँले चाहिँ ओलीलाई सडकमा लानुहुन्छ भन्दा तपाईँ आफै सडकमा जानुहुनेछ भनेर चेतावनी पनि दिएको हामीले, तर उहाँहरूले सुन्नु भएन। ओलीलाई सडकमा लगेर पल्टाउँछु भनेको उहाँहरू आफै सडकमा पछारिनु भयो। जिन्दगी न आफ्नै सरकार ढालेर आफूले प्रधानमन्त्री र पार्टी अध्यक्ष र राष्ट्रपतिको लोभमा उहाँहरू आफै सडकमा पछारिनु, नरहे बाँस नबजे बाँसुरी, उहाँहरूको लागि त्यस्तो भयो। यो लडाइँ, यो अन्तर्विरोध, यो कुनै विचार राजनीतिसँग सम्बन्धित छैन। यो लडाइँ कुनै राष्ट्रप्रति, जनताप्रति, विकास समृद्धिप्रति या कोरोना भाइरस या बाढी पहिरोसँग सम्बन्धित विषय छैन। उहाँहरूलाई चिन्ता छैन। माधवजीलाई पार्टी अध्यक्ष चाहियो, झलनाथजीलाई राष्ट्रपति चाहियो, अनि पछि प्रचण्डजीलाई प्रधानमन्त्री चाहियो। अब यसको लागि उहाँहरू अरू छोडेर यस्तो एक्का हुनुभयो कि अरू देख्नै छोड्नुभयो। प्रधानमन्त्री र अध्यक्ष राष्ट्रपति बाहेक उहाँहरूले केही देख्नु, राष्ट्र, जनता, विकास, समृद्धि उहाँलाई मतलब भएन। यस्तो किसिमको अन्ध, यो सत्ता भन्ने चिज, पावर भन्ने चिज यस्तो किसिमको मान्छे अन्धो हुँदो रहेछ कि हामीले नजिकबाट देख्यौँ। र यसो नगर्नुहोस् भन्दा भन्दै आफ्नै सरकार हुँदा हुँदै आफ्नै सरकार ढालेर त्यो किसिमको जुन महत्वाकांक्षा उहाँहरूले राख्नुभयो, बहुत धेरै गलत गर्नुभयो, उहाँले बहुत धेरै कमजोरी गर्नुभयो भन्ने लाग्दछ। म अर्को कुरा यहाँहरूलाई के जानकारी गरौँ भने त्यति मात्रै होइन, उहाँहरूले बहस गर्दा पनि कुनै वैचारिक कुरा गर्नुहुन्न। माधव नेपालजीलाई भेट्यो होइन, माधव कमरेड मिलेर जान पर्यो, कसरी मिल्ने? जो आउँछ मलाई उधारो कुरा मात्रै गर्छ, मलाई उधारो हुँदैन, नगद नारायण चाहिन्छ, मलाई क्यासमा चाहिन्छ, भन्नुको मतलब मलाई पार्टी अध्यक्ष चाहिन्छ, त्योभन्दा अर्को कुरा उहाँसित छैन। अनि प्रचण्डजीलाई भन्यो मैले गल्ती गरेँ, मेरो गल्ती केपीजीले सच्याइदिनु पर्यो। भन्नुको मतलब मैले प्रधानमन्त्री छोड्ने कुरा गल्ती गरेँ, मलाई त्यो प्रधानमन्त्री फिर्ता दिन पर्यो, सच्याइदिनु पर्यो, फिर्ता दिन पर्यो, तब मिल्छ। होइन कमरेड, तपाईँले 19 विधे आरोपपत्र पेश गर्नुभएको छ, त्यो के गर्ने नि? त्यो त प्रधानमन्त्री भएपछि त्यो त दराजमा थन्काउँला नि। यदि प्रधानमन्त्री हुन पाउने भने त्यो दराजमा थन्काउन पर्ने सकिने भयो र त्यो रद्दीको टोकरीमा पनि फाल्न सकिने हो, च्याचुच गर्न पनि सकिने हो। प्रधानमन्त्री नपाउने भने त्यो आरोप सही छ, प्रधानमन्त्री पाएपछि त्यो आरोप छैन। त्यो प्रधानमन्त्रीको लागि लगाइएको आरोप, यो कुरा बहुत धेरै चाहिँ गलत थियो भन्ने कुरा हामी स्पष्टै थियौँ। र पछिल्लो चरणमा उहाँहरूले जुन गलत गर्नुभयो यो मामलामा, अहिलेको यो घटनामा वास्तवमा भन्ने भनेदेखि केपीजीको गल्ती छैन र माधवजी र प्रचण्डजीले जो गर्नुभयो त्यो बहुत ठुलो भुल गर्नुभयो। त्यस कारणले त्यो गलत चिजलाई समर्थन गर्न सकिएन, सक्ने कुरा पनि भएन, त्यो सम्भव पनि थिएन भन्ने मैले यहाँलाई जानकारी गराउन चाहन्छु। पहिलो कुरा। सँगसँगै अब यो घटना घटिसकेपछि पार्टी त फुटको सङ्घारमा पुगिसक्यो, औपचारिक रूपमा घोषणा मात्रै गर्न मात्रै बाँकी छ। के हामीले अब घोषणा त हुन्छ नै होला, यसमा अब के होला भन्ने सन्दर्भमा अब हामी सबैलाई जुट हुँदा खुसी लाग्ने, फुट हुँदा दुःख लाग्ने कुरा स्वाभाविक हो। तर फेरि फुट भयो भनेर रोएर बसेर पनि त काम छैन। यो एउटा घर परिवार जस्तो, पार्टी भन्ने घर परिवार जस्तो, एउटा घर परिवारमा कहिलेकाहीँ घर परिवारको कोही सदस्य बिरामी हुन्छ, बिरामी भयो भने औषधि गर्नु पर्यो, कोही मान्छे मृत्यु हुन्छ, दाह संस्कार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ घरमा के हुन्छ भनेदेखि परिवारमा फुट हुन्छ, छुट्टी भिन्न हुन्छ, भाइ भाइ झगडा गरेर पनि छुट्टी भिन्न हुन्छ, अनि पछि बाउ र छोरा झगडा गरेर पनि छुट्टी भिन्न हुन्छ, सासु बुहारी झगडा गरेर पनि छुट्टी भिन्न हुन्छ। सँगसँगै एउटा छोराले बढी कमायो भने अरू भाइहरूलाई बाँड्न पर्छ कि भनेर पनि छुट्टी भिन्न हुन्छ।
ल
कोही कोही छोराले कमाउँदै कमाएन भने पनि छुट्टी भिन्न हुन्छ, किनभने बाउको सम्पत्ति लिएर बेचेर खानको लागि पनि छुट्टी भिन्न हुन्छ।
राम्रो आउनु
राम्रो आउनु
के उपाय नलागेपछि बेचेर खाने छुट्टी
राम्रो आउनु
आवाज आउँछ त, मान्छे त हेरिरहेको छ
भिन्न भएर यस्ता किसिमका हुन्छन्।
मान्छे चिनिनु पर्छ। आवाज आइरह।
यो पार्टीमा पनि हुन्छ, यो चाहिँ वास्तवमा भन्ने हो भने परिवारमा पनि हुन्छ, यो परिवार जस्तै हो।
कहाँबाट यो लाइभ सिपाही उराली हो? कतिले हेरे खान खोइ
तर सबै चिज पचाएर जानुपर्ने हुन्छ।
तिनजना यार,
हामीले देखिरहेका छौँ जुन बेलामा अब हामीले यस बेलामा चोइस गर्ने बेला हो
ढाक्ने ढाक्ने ढाक्न पर्छ कि। अब यसको भइन्छ भने
150जना हेरेको यार।
के कुन पक्षलाई समर्थन गर्ने।
यसको चार्ज भइन्छ होला, त्यसपछि त्यसो गर्नु लाइभ। बसन्त त रिसाएर गयो मोबाइल लिएर,
हामीले
के भन्ने गयो।
भिडियो गर्दिनँ भनेको भिडियो नगरिदिएको भनेर रिसे।
प्रचण्डजीलाई समर्थन नगरेका मान्छे हौँ र करिब करिब 33 वर्षसम्म प्रचण्डजीलाई समर्थन गरियो अध्यक्षमा,
4-5 मिनट।
नगरेको त होइन नि उहाँ।
5 मिनट भयो त।
तर समर्थन गर्दा गर्दै जनयुद्धभित्रको कहानी छोडिदिउँ मैले, त्यो पछि बताउँला, तिनी कहानी आउन पनि सक्छन्। तर मैले जनयुद्ध पछिको कुरा गर्नुहुन्छ भने कमरेड प्रचण्डजीको इतिहास कस्तो रह्यो भने अहिले निष्कर्ष सुनाउँदा प्रचण्डजी पार्टी फुटाउने र सरकार गिराउने बाहेक यो पछिल्लो चरणमा 12-14 वर्षमा खासै उहाँको उपलब्धि देखिएन।
जानु उता भिडतिर जानु।
पार्टी फुटाउने, सरकार गिराउने, यसो अध्ययन गर्नुहोस् त, यसो अध्ययन गरौँ न। उहाँहरूले 9वटा 10वटा सरकार गिराउनु भएछ। अनि पार्टी फुटाउने सन्दर्भमा अब पहिलो चुनावमा माओवादी पार्टी पहिलो भयो 64 सालमा, तेस्रो चुनावमा माओवादी पार्टी तेस्रो भयो। अनि यसभन्दा पहिले जो चुनाव भयो नि एकता भएर छुट्टी उठी उभा कति हुन्थ्यो, माओवादी पार्टी ओह्रालो लागिरहेको थियो। हामी यो सबैलाई जानकारी छ। भनिसकेपछि अब उहाँले जो मान्छे जो नेता हुन्छ नि, त्यो नेताको काम के हुन्छ भने आफ्नो शक्तिलाई विस्तार गर्ने हुन्छ। जो जनयुद्धबाट शक्तिसहित आएको पार्टी थियो, पहिलो पार्टी भएको थियो र त्यो पार्टीलाई बचाउन पनि सक्नु भएन, त्यसको विकास गर्न विस्तार गर्न त छोडिदिउँ, उहाँले बचाउन पनि सक्नु भएन। र गिर्दै गिर्दै तुइँदै तुइँदै एकदम कमजोर हुँदै गयो।
मुला त भिडियो गर्न मोबाइल दिएको छैन, भिडियो 5 मिनट बनाइदिएर ठुलो भिडियो बनाउनु मोबाइल पूजा हालै हिँड्यो।
आउनुभयो, त्यस कारणले कमजोर हुँदै गयो र त्यो पार्टी कमजोर हुँदै गइसकेपछि आफूलाई फेरि नेता हुन, नेता मै नेता हुँ, म प्रमुख नेता हुँ, म पार्टी अध्यक्ष हुँ भन्न उहाँले छोड्नु भयो।
बसौँ त कामरेड हिँड्यो मोबाइल
जति कमजोर भए पनि, जति फुटे पनि, मैले भनिसकेँ, वैद्यले छोड्नुभयो, आफ्नै गुरुले छोड्नुभयो, अनि बादलले छोड्नुभयो त्यो त्यति बेलै, अनि पछि बाबुरामले छोड्नुभयो, विप्लवले छोड्नुभयो, गोपाल किराँतीले छोड्नुभयो, धेरै मान्छेले छोडिसक्नुभयो, तर पनि आफूलाई प्रमुख भन्न उहाँले छोड्नु भएन।
अब उहाँ कहाँबाट गरौँ ल, उहाँ कहाँ पनि छ क्या हेर्नु, त्यहीबाट आए यहीँबाट जान्छ हुन्छ र देखिन्छ।
के कारणले त्यस्तो उहाँ कमजोरी भयो भन्दाखेरि उहाँको पार्टी सञ्चालन गर्ने प्रक्रियामा ज्यादै नै ज्यादै नै व्यक्तिवादी र निरङ्कुशवादी थियो।
या त त्यही ल्याएर
पार्टीभित्रको आन्तरिक जनवादलाई उहाँले चाहिँ आन्तरिक जनवादलाई स्वीकार्ने खालको स्थिति थिएन,
प्रदेश 5 सरकारका मुख्यमन्त्री
आन्तरिक जनवाद प्रयोग गर्ने स्थिति थिएन।
गर्नु
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो कार्यक्रममा हाम्रो पार्टीका स्थायी समितिका सदस्य तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय शङ्कर पोखरेल यहाँ उपस्थित भइरहनु भएको छ। उहाँलाई ताली पिटेर स्वागत गर्नको लागि म आग्रह गर्न चाहन्छु र उहाँलाई आसन ग्रहणको लागि पनि मैले अनुरोध गर्दछु। ल, अब माननीय मुख्यमन्त्रीलाई आसन, मुख्यमन्त्रीज्यू आसन ग्रहण गरिएपछि म अब धेरै लामो कुरा म बोल्न चाहन्न, म अलिकता थोरै विषय राख्न चाहन्छु कि अब हामीले जुन किसिमको हामीले पार्टी एकता गऱ्यौँ, पार्टी एकता गरिसकेपछि हामीले माओवादी केन्द्र र नेकपा एमालेलाई हामीले छोडेर नेपाल कम्युनिस्ट पार्टी बनाइसक्यौँ र नेपाल कम्युनिस्ट पार्टी बनाइसकेपछि हामीलाई सबैलाई जानकारी छ कि हामी आफ्ना आफ्ना पूर्व पार्टीलाई छोडिसक्यौँ र नयाँ पार्टी बनाइसक्यौँ।
भन्नु एकछिन।
अब अगाडि बढ्ने हो, हामी पछाडि फर्किने होइन। अब साथीहरू के भन्नुहुन्छ कि तपाईँहरू के माओवादीहरू एकजुट हौँ भनेर भन्नुहुन्छ कि यो थाहा छैन कि प्रचण्डजी र माधव नेपाल झलनाथजीहरू मिल्दाखेरि माओवादी एक भएको जस्तो ठान्ने, उहाँ प्रचण्डजीले माधव नेपाल र झलनाथलाई नेता बनाएर हिँड्ने, नारायण काजीलाई नेता बनाएर हिँड्दा उहाँ माओवादी भइरहने।
उहाँ फाइल बोक्ने काम क्यार्ने भन्छन्।
अब हामीहरू त्यस्तो हुँदैन। हामीहरू केपी शर्मा ओलीजी यो प्रथम अध्यक्ष र सर्वसम्मत प्रधानमन्त्री र सर्वसम्मत अध्यक्ष भएको नाताले उहाँलाई हामीले चाहिँ अध्यक्ष मानिरहँदा हामी फेरि चाहिँ के छ भने ओलीमा गएको जस्तो हुने। जो प्रचण्डले प्रस्ताव राखेर, ओली प्रचण्डले प्रस्ताव राखेर माधवजीले समर्थन गर्नुभएको थियो केपीजीलाई, सर्वसम्मत अध्यक्ष र प्रधानमन्त्री बनाइएको थियो भने हामी त केही छौँ। प्रचण्डजीहरू कहाँ जानुभयो? सरकारलाई ढालेर त्यसपछि अविश्वासको प्रस्ताव पेश गरेर सरकार ढालेर आफू चाहिँ प्रधानमन्त्री र अध्यक्ष हुने बहानामा त्यो नभएपछि उहाँहरू कहाँ हराउनु भयो, कहाँ हराउनु भयो? हामी सबैलाई जानकारी छ। पार्टी छोडेर जानुभयो, उहाँ कहाँ जानुभयो भनेर कसैले खोजबिन गरेन, कसैले सूचना पनि दिएन। तर पछिबाट त उहाँ बाटा सडकमा भेट्नुभयो, हामी यहाँ छौँ भनेर भेटिनुभयो।
दिपेन्द्रको मोबाइल दिपेन्द्रको
यहाँ बिल्ला लगाएर कसैले नखोज्दा नखोज्दै पनि यहाँ बिल्ला लगाएर उहाँ चाहिँ बाटामा कसैले नखोजेपछि आफै बिल्ला लगाउनु भएको उहाँले। त्यस कारणले उहाँ पछि भेट्नुभयो। पार्टी छोडेर संस्थापक अध्यक्ष, प्रथम अध्यक्ष र प्रधानमन्त्रीलाई छोडेर आफै बनाएको छोडेर हिँड्ने मान्छे ठिक हो कि हामी त्यही पार्टीलाई मानेर बस्ने मान्छे ठिक हो?
यसरी चार्ज भइगयो अब त।
होइन, प्रचण्डजी जता जानुहुन्छ उतै उतै जाने भयो नि त, बाबुरामजी जता जानुहुन्छ उतै जानु पर्ने थियो हामी, अनि पछि वैद्यजी जता जानुहुन्छ उतै जानु पर्ने थियो, अनि मोहन विक्रमजी जता जानुहुन्छ उतै जानु पर्ने थियो। हामीलाई त्यो कुरा ठिक लागेन। त्यो पार्टी विरोधी, पार्टी एकता विरोधी हरकत भन्ने लाग्यो हामी। त्यसकारणले त्यो चिजलाई गलत लागिसकेपछि गलत भन्नु हाम्रो जिम्मेवारी र हाम्रो दायित्व। त्यसै कारणले मैले यहाँहरूलाई के भन्न चाहन्छु भने अबको जिम्मेवारी भनेको मैले तपाईँलाई के जानकारी, अबको जिम्मेवारी के गर्ने भन्ने कुरा हुन्छ। र अब पार्टी त हामीले एकता गरायौँ, वैचारिक राजनीति र साङ्गठिक रूपमा विधि प्रक्रिया मापदण्डको रूपले हामीले पूर्ण रूपले एकता गर्न सकेका थिएनौँ। मलाई लाग्छ यो फुट राम्रो भएन, तर नराम्रो भए पनि, गलत भए पनि, दुःख लागे पनि हामीले मान्नै पर्छ कि अबको एकता अब ध्रुवीकरणको एकता हुन्छ। त्यो वैचारिक राजनीति र साङ्गठनिक रूपमा दिगो रूपले एकता हुन्छ, सुदृढ एकता हुन्छ। अबको आवश्यकता त्यो हो जस्तो लाग्छ मलाई। किनभने अब सही जे छ त्यसलाई समर्थन गरिसकेपछि सहीको विजय हुन्छ, गलत चिजको हार हुन्छ। मलाई लाग्छ यो अर्घाखाँचीमा पनि हामीले देखिरहेका छौँ कि यो देशमा सबै साथीहरू हुँदा खाँदाको दुई तिहाईको बहुमतको सरकार ढालेर सडकमा जाने हो भने सबै सडकमा जाउँ, यो देश कसले सम्हाल्छ, यो व्यवस्था कसले सम्हाल्छ, हाम्रो उपलब्धिहरूलाई कसले रक्षा गर्छ, सङ्घीय गणतन्त्रको रक्षा कसले गर्ने, अनि हाम्रा विकास निर्माणका चाहिँ आयोजनाहरूलाई कसरी निरन्तरता दिने कि नदिने, सबै सडकमा जाउँ त। यो अहिलेको स्थितिमा हामीले विचारमा के भनेका छौँ, हामीले योजनामा लक्ष्यमा के भनेका छौँ, राजनीतिक क्रान्ति एक हदसम्म अन्त्य भयो, अब विकास र समृद्धिको एजेन्डा हो भनेका छौँ। अहिले सरकार ढालेर सडकमा गएर ढुङ्गा हान्ने ठिक हो कि सरकार सम्हालेर विकास र समृद्धिलाई निरन्तर दिने कुरा ठिक हो भन्दा चोइस गर्ने बेला हो। अहिले सबै हामी लोक, तपाईँ हामी यति जति छौँ यहाँ जनताहरू, शुभचिन्तक समर्थकहरू छौँ, हामी सबै सडकमा ढुङ्गा हान्न जाउँ। त्यो त राजनीति आन्दोलन त एक हदसम्म हामीले सफल पारिसक्यौँ। अब विकास र समृद्धिमा जान पर्नेमा साथीहरूले त्यो युद्ध र आन्दोलनको धमधमी निकालेर सडकमा जानुभयो। उहाँहरूलाई सरकार पचेन। 3 वर्षसम्म केपी शर्मा ओलीजीको नेतृत्वमा सरकारमा दाइँ लाउने, अनि पछि आफू चाहिँ छोड्ने बेलामा के मन बिग्रियो, छोड्ने बेलामा चाहिँ घरमा आगो लाएर छोड्ने, वर्षौँसम्म घरमा बस्ने, अनि आफू छोड्ने बेलामा घरमा आगो लाउने हिँड्ने। त्यो घर निभाउन, आगो निभाउन पर्दैन, उहाँहरूले आगो लाउनु भएको छ, हामी निभाउन हिँडेका छौँ। उहाँहरूले सडक आन्दोलन गर्न खोज्नु भएको छ, हाम्रा उपलब्धिहरूलाई धराशायी पार्न खोज्नु भएको छ, हामी त्यसको रक्षा गर्न खोजिरहेका छौँ। सम्झौँ कि अन्यत्र नसम्झौँ, यो अर्घाखाँची सम्झे हुन्छ। अर्घाखाँचीमा हामीले ठुल्ठुला विकासका योजनाहरू अगाडि बढाइरहेका छौँ वर्षौँदेखिबाट। सबै साथीहरूले भन्नुहुन्छ कि विकास प्रेमी नेता, प्रतिपक्षले पनि विकास प्रेमी नेता भन्ने गर्ने, प्रतिपक्षले पनि विकास प्रेमी नेता भन्ने गर्ने।
अहिले त विकास त चाहिँ नि यो त स्वाभाविक प्रक्रिया हो, यो त आफै हुने प्रक्रिया हो। होइन, आफै हुने हो भनेदेखि यो 40, 50, 70 वर्षसम्म किन आफै भएन? किन आफै भएन? यो पछिल्लो चरणमा चाहिँ तीव्र रूपमा विकास कसरी भयो? त्यसको मूल्याङ्कन गर्न पर्दैन, समीक्षा गर्न पर्दैन। त्यस कारणले यो जिल्लामा देश बचाउनको लागि, सिस्टम बचाउनको लागि, आन्दोलन बचाउनको लागि, विकास निर्माण भन्नुहोस् या विकास र समृद्धिलाई गतिशील बनाउनको लागि सबैले ढुङ्गा हानेर हुन्न, सबै सडकमा गएर हुन्न, अब व्यवस्थाको रक्षाको लागि पनि गर्न पर्छ। अनि 3 वर्षसम्म केपीजीको नेतृत्वमा मजाले सरकारमा बस्ने, अनि पछि आफू छोडेपछि पुरै भत्काइदिएर छोडेर जाने। अहिले सरकारमा बस्नु कुरा त्यति सजिलो छ? सजिलो बेलामा गर्ने, अप्ठ्यारो पारेर छोड्ने, यस्तो हुन्छ सहयोद्धाले, कम्युनिस्ट पार्टीका नेताहरूले। त्यस कारणले बहुत ठुलो भुल गर्नुभयो, साथीहरूले भुल गर्नुभयो। त्यस कारणले हामीले के छ भनेदेखि यो देशको विकासको लागि, समृद्धिको लागि जिल्लाको पनि सम्झेनौँ कि जिल्लामा ढोरपाटन सडकमा 3 अरबको काम हुँदैछ। सालझन्डीबाट सन्धिखर्क हुँदै अगाडिसम्म पिच हुने योजना अगाडि बढिरहेको छ, ठेक्का लगाइरहेको छ। अनि सडकमा गएर ढुङ्गा हानेर त्यसले पैसा पाइन्छ, सरकारले पैसा दिन्छ ढुङ्गा हान्नेलाई। अनि गोर्सुई सन्धिखर्क सडक हामीले डबल कटिङ गरिरहेका छौँ, त्यसको पिच गर्न पर्नेछ, त्यसमा झन्डै झन्डै 2 अरब रकम लाग्छ। अनि सडकमा गएर ढुङ्गा हानेर पैसा दिन्छ सरकारले कसैले? हामीले रिडीदेखि बलकोटसम्मको बाटो मदन भण्डारी लोकमार्गको रूपमा अगाडि सारेर त्यसमा हामीले झन्डै 2 अरबको काम हुँदैछ, ठेक्का लागिरहेछ। अनि सडकमा गएर ढुङ्गा हानेर त्यो पिच हुन्छ? हामीले यहाँबाट दक्षिण भालुङ बाटो निर्माण गर्दैछौँ प्रदेशबाट। त्यस सँगसँगै हामीले यहाँबाट यो भालुमाङ हाम्रो राजधानी बन्दैछ, हाम्रो मुख्यमन्त्री यहीँ हुनुहुन्छ कि त्यहाँ हाइवे खोल्न पर्नेछ। अनि ढुङ्गा हान्न थालेपछि सरकार यो पैसा कसले दिन्छ? ढुङ्गा हानेरलाई एयरपोर्ट बनाउँदैछौँ, यो विवादले अझ रोकिएको छ, पैसा माग गरिएको छ। अनि सडकमा ढुङ्गा हान्नेहरूले सरकारले कोही पैसा दिन्छ? यति धेरै खानेपानीका योजनाहरू, यति धेरै स्कुलका भवनहरू, अस्पतालहरू, खानेपानीहरू, सिँचाइहरू, सारा योजनाहरू हामीले सञ्चालन गरेका छौँ। त्यसको निरन्तरताको लागि पनि हामीले सरकार सम्हाल्न पर्दैन, विकासलाई समृद्धितिर लान पर्दैन। त्यस कारणले मैले आज धेरै नबोल्ने भनेको थिएँ र यहाँ मुख्यमन्त्रीजी यहाँ आउनुभन्दा पहिले समय भएको हुनाले मैले अलिकता यहाँ लम्बाएँ। त्यस कारणले अब हामीले अर्घाखाँची जिल्लाबाट रेकर्ड तोड्नु पर्दछ। यो अर्घाखाँचीको कम्युनिस्ट आन्दोलन, अर्घाखाँचीको विकास निर्माण, अर्घाखाँचीको पार्टी एकता के हो भन्ने कुरा यहाँबाट देखाइदिनु पर्ने हुन्छ। 77 जिल्लालाई यो तागत देखाइदिनु पर्ने हुन्छ। हामी एक ढिक्क भएर अगाडि बढ्यौँ भने, हामी एक ढिक्क भएर अगाडि बढ्यौँ भने हामीले ती अलिकता दिमाग खराब भएर अलिकता बुद्धि बिग्रेर गएका साथीहरूलाई पनि ल्याउन सक्छौँ। रूपान्तर भएर लिनुपर्ने हुन्छ, त्यसै ल्याएर हुँदैन, उहाँ रूपान्तर भएर आउनुपर्ने हुन्छ। र फेरि सुदृढ प्रकारको पार्टी एकता बनाउनको लागि हामीले योगदान गर्न सक्छौँ। यो हाम्रो तागत, यो हाम्रो सहकार्य, हामीले यो देखाइदिनुपर्छ कि हामी अर्घाखाँची एक ढिक्का छौँ। सुरु सुरुमा अलिकता अहिले कस्तो छ अर्घाखाँची जिल्लामा 85% एकता एक ढिक्का छ। अनि पछि 10% जति ढुलमुल छ साथीहरू, अलि बुझ्नु भएको छैन, उहाँहरूको मन बिग्रिएको छ, अलिकता हामीले भेट्न पनि पाएका छैनौँ, उहाँहरूले पनि बुझ्दै हुनुहुन्छ। अब 2-3% तलमाथि पर्ला, त्यसले खासै फरक पर्दैन। तपाईँ हाम्रो एक ढिक्का भयो भने हाम्रा विकास र निर्माणका गतिविधिलाई पनि हामी अगाडि तीव्र रूपमा अगाडि जानेछौँ, कुनै कमी रहन दिने छैनौँ। र अब फेरि देशलाई अराजकता र द्वन्द्वतिर र फेरि द्वन्द्वको भुमरीमा नपार्नको लागि र यो देशलाई कम्युनिस्टमय बनाउनको लागि, नयाँ ढङ्गले पार्टी एकतालाई सुदृढ गर्नको लागि र विकास निर्माणलाई तीव्रता दिनको लागि पनि जसरी तपाईँहरूको साथ सहयोग मिलेको छ, आगामी दिनमा पनि हामी यसरी नै एकताबद्ध अगाडि बढ्नेछौँ। तपाईँ ढुक्क भएर अगाडि जानुहोस् र तपाईँहरूलाई कुनै धोका हुने छैन, धोका हामीले दिने छैनौँ। यही जानकारी गराउँदै मेरा भनाइ अन्त्य गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। आदरणीय पार्टीका स्थायी कमिटीका सदस्य एवं यस आजको कार्यक्रमका प्रमुख अतिथि माननीय टोपबहादुर रायमाझीज्यूलाई। अब हामी कार्यक्रमको अलि अन्त्यतिर आइपुगेका छौँ र आजको कार्यक्रमको विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति म पार्टीका स्थायी कमिटी सदस्य 5 लुम्बिनी प्रदेशका मुख्यमन्त्री आदरणीय शङ्कर पोखरेलज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु।
निकाल्नु,
यसै गरी पार्टीका केन्द्रीय कमिटीका सदस्य कमरेड सरोज रेग्मीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध।
एकैछिन रहनु दिनु क्या, 5% मात्रै छ, निकाल्नु निकाल्नु, फिनिस गर्नु, फिनिस गरिदिनु क्या।